मिनासान, welcome back to Japanese भाषा। आज हामी N3 मिन्ना नो निहोङ्गो इन्टरमिडिएट 1 को लेसन 8 को भोक्याबुलरीहरू हेर्दैछौँ है त। सो हाजिमेमास्यो। नेमुरु अथवा नेरु सुत्नु, दामारु चुप लाग्नु, नोतोओतोरु नोट लिनु, नुसुमु चोर्नु, कोगेरु जल्नु, खारेरु ओइलिनु, हेइबोन साधारण, जिन्सेई लाइफ, मेन्क्यो लाइसेन्स, मेन्क्यो ओतोरु लाइसेन्स लिनु, ताइसोकुसुरु रिटायर हुनु, मोत्ताइनाइ वेस्ट अथवा वेस्टफुल खेर जानु, नाबे भाँडा, कोतोबा जुखाई बोल्ने तरिका वे अफ टकिङ, नामा काँचो, सेनमोन्तेकी स्पेसलाइज्ड, स्याखाई बेन्क्यो सामाजिक ज्ञान, कोकोसेई हाई स्कुल विद्यार्थी, माइगो हराएको बच्चा, सीमा स्ट्रिप अथवा त्यो धारी, त्यो के धर्के सर्ट भन्छौँ हामी, सो त्यस्तै, हानागारा फुलको डिजाइन, चेक्कु चेक हैन चेक डिजाइन, सुकातो स्कर्ट, मुजी सादा प्लेन, मिजुदामा पोल्का डट्सहरू भन्छौँ, डट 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 कपडामा डट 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 हुन्छ त्यहीवाला, रिक्कु त्यो पछाडि भिर्ने ब्याग, सेओ पछाडि भिर्नु, साबिसु काउन्टर सर्भिस काउन्टर, मेई भान्जी अथवा भतिजी पनि हुन्छ है, तोकुच्यो विशेषता, सिन्च्यो हाइट, जिन्जु जिन्स, खामीगाता हेयर स्टाइल, खाता सोल्डर, मोचिमोनो पर्सनल बिलोङ्गिङ्स हैन आफूले बोकेको सामानहरू, मिजुइरो भनेको हल्का निलो, ओरी तातामी फोल्डिङ, आओजी ब्लू ब्याकग्राउन्ड, जी भनेको ब्याकग्राउन्ड, मोचु तोकोरो समात्ने भाग, पुरासु चेक्कु प्लास्टिक, तोज्यो कोकु डेभलपिङ कन्ट्री, सेन्सिन कोकु डेभलप्ड कन्ट्री, पुरासु प्लस अथवा एडभान्टेज, माइनासु माइनस अथवा डिसएडभान्टेज, क्यौचु कमन साझा, खानसिन इन्ट्रेस्ट रुचि, ताइयौखा डाइभर्सिफिकेसन अथवा विविधीकरण, ताइतोरु टाइटल, हानताइनी उल्टो रूपमा, जेनगो अगाडि पछाडि, ताइस्योकु टार्गेट अथवा विषय लक्ष्य, स्यौज्यो केटी बच्चा, आइडिया आइडिया, खागायाकु चम्कनु, फुर्योकु तैराउने क्षमता। यो चाहिँ कुनै पनि वस्तु पानी, तेल वा कुनै तरल पदार्थमा राख्दा डुब्न नदी माथि तैरन मद्दत गर्ने शक्तिलाई चाहिँ फुर्योकु भनिन्छ। ओके, अब यसलाई बुझ्ने हो भने चाहिँ पानीमा काठ राख्दा त्यो काठ तैरन्छ नि, हो त्यो काठलाई पानीले माथितिर धकेल्ने शक्ति दिन्छ, हो त्यसैलाई नै यो फुर्योकु भनिन्छ है त। ओके, स्योनेन केटा बच्चा, किनोको घुमो मसरुम क्लाउड भनिन्छ, मसरुम जस्तो बादल, तोकिनी कहिले काहीँ, दामेजी ड्यामेज, आताएरु पुर्याउनु, सो दामेजी हो आताएरु ड्यामेज पुर्याउनु, हिगे दारी, नोबिरु बढ्नु, हात्तेन्सुरु विकास हुनु, मिर्योकु एट्र्याक्टिभनेस, युताखा सम्पन्न, उकेरु पाउनु, तेमा थिम अथवा विषयवस्तु, नोबेरु व्यक्त गर्नु अथवा बताउनु। ओके, सो हाम्रो लेसन 8 मा रहेको भोक्याबुलरीहरू यति नै छन्। Thank you for watching. Please like, share and subscribe. Thank you.